तपाईँ हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्। दर्शकवृन्दहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी च्यानल। आज पनि मैले तपाईँहरूको माझमा रामबहादुर बमजन पक्राउको बारेमा छोटो रिपोर्ट बनाएको छु। कृपया सुनेर हेरेर साथ दिनुहोला अनि कस्तो लाग्छ तपाईँलाई कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट पनि लेख्न सक्नुहुनेछ, आफूलाई जस्तो लाग्छ त्यस्तै। सिन्धुलीको आश्रमबाट बमजन गायब भएको र आश्रमका अन्य चार गुरुहरूलाई नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। तपस्वीको भेषमा बस्दै आएका रामबहादुर बमजन सिन्धुली आश्रमबाट भागेको प्रहरीले पनि बताएको छ। बमजनको बारेमा एक वर्ष पहिलेदेखि नै छानबिन हुँदै आए तापनि हाल भने प्रहरीले एक्सन लिएको हो। हत्या, हिंसा, बलात्कार तथा आनीहरूलाई बेपत्ता पारेको आरोप लागेका बमजनलाई पक्रनको लागि प्रहरीले जिल्ला अदालत सर्लाहीबाट अनुमति लिएको थियो र अनुमति लिएसँगै पक्राउ अनुमति लिएर प्रहरी शुक्रबार बिहान बमजनको सिन्धुली आश्रम पुग्दा बमजन नै त्यहाँ नरहेको बताइएको छ। गैरातीसम्म बमजन आश्रममै रहेको सूचनाको आधारमा प्रहरी उनलाई पक्राउ गर्न शुक्रबार बिहानै आश्रम पुगे पनि त्यहाँ नभेटिएको सर्लाही प्रहरी एसपी विश्वमणि पोखरेलले जानकारी दिनुभएको हो भने बमजनलाई शुक्रबार बिहान 6 बजेदेखि नै प्रहरीले आश्रम र आश्रम वरिपरिको जंगलमा खोजिरहेको सूचना प्राप्त समेत भएको छ। तर आश्रममा रहेका चारजना गुरुहरूलाई भने नियन्त्रणमा लिएको पनि प्रहरीले बताएको छ। प्रहरीका अनुसार बमजनको बारेमा अहिले अनुसन्धान भइरहेको बताइरहेका छन् प्रहरीहरूले। आदरणीय दर्शकवृन्दहरू, तपाईँलाई यो समाचार, यो रिपोर्ट सुन्दा कस्तो लाग्यो? पक्कै पनि जस्तो लाग्यो उस्तै तपाईँले सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्टमा दिनुहोला। तपाईँ हेर्दै हुनुहुन्थ्यो लाइक अनलाइन टिभी। यो टिभीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि पक्कै पनि लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनुहोला।